दर्शकबिन कमर्सियल्ली सफल भएको नेपाली फिल्म पिताम्बरको दोस्रो भाग पिताम्बर 2 को औपचारिक घोषणा गरिएको छ। फिल्मको 51औं दिन मनाउने कार्यक्रमको अवसरमा यसको सिक्वेल निर्माण हुने घोषणा गरिएको हो। पिताम्बरले रञ्जना सिनेप्लेक्स र बिग मुभिजमा 51 दिन मनाएको हो। काठमाडौँको रञ्जना सिनेप्लेक्समा विशेष कार्यक्रम आयोजना गरी सक्सेस सेलिब्रेट गरिएको थियो। चैत 29 गतेदेखि प्रदर्शनमा आएको फिल्मले अपेक्षा गरिएको भन्दा राम्रो व्यापार गरेपछि निर्माण टिम उत्साहित बनेको छ। उक्त कार्यक्रममा फिल्मसँग प्रत्यक्ष संलग्न रहेका कलाकार, प्राविधिक र रंगपत्रकारहरूलाई सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा निर्देशक कृषा चौलागाई, निर्माता विशाल चौलागाई, डीओपी तथा सहनिर्माता पुरुषोत्तम प्रधान, कलाकार सौगात मल्ल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी लगायतको उपस्थिति रहेको थियो। निर्देशक चौलागाईले कार्यक्रममा बोल्दै भनिन्, यो फिल्म सोचेदेखि सम्भावनासम्मको यात्राको नतिजा हो। सबैको साथ र माया नपाएको भए हामी यहाँ पुग्न सक्दैनथ्यौं। उनले अगाडि थपिन्, पहिलो भागमा भएका कमी कमजोरीलाई सच्याउँदै दोस्रो भागमा अझ बुलन्द ढंगले प्रस्तुत हुने तयारीमा छौं।
नमस्कार सबैजनालाई। सोचदेखि सम्भवसम्मको यात्रा हो यो पिताम्बर। मैले सोच्दाखेरि धेरै एलिगेसन्सहरू आएको थिए, यो सम्भवै छैन भन्ने कुराहरू थियो। यो मैले पहिलाको इन्टरभ्यूहरूमा नै भनेको छु, तर आफैलाई पनि आज हामी 55 डेजमा छौँ, 51 डेजको प्रोग्राम गरिरहे पनि यो सम्भव थिएन यदि तपाईँहरू हुनुहुन्न थियो भने। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। मलाई स्टिल याद छ, हामी हलहरूमा जाँदा हाम्रो धेरै महिला पत्रकारहरू सानो सानो हिल्स पनि क्यारी गरिरहनु भएको थियो, सकि नसकी क्यामेरा बोकेर दिनभरि हिँडिरहनु भएको थियो। उहाँहरूलाई special thank you. Being a lady, लेडीलाई appreciate गरेको। अरू दाजुभाइहरू त जहिले पनि हामी योद्धा जसरी नै खटिरहेको हुन्छौँ, त्यसको लागि विशेष धन्यवाद हाम्रो सम्पूर्ण पत्रकारहरूलाई। र मेरो टेक्निसियनहरू धेरै माथि हुनुहुँदो रहेछ, खुसी लाग्यो। यसरी हेर्नु पर्यो तपाईँहरूलाई आज मैले, जो बिना यो सम्भव थिएन। Thank you बन्दे, दिनरात नभनिकन एनी टाइम हामी सँगै बसेर एडिटिङ पिओबीहरूमा हामीले धेरै मेहनत गरेका थियौँ। रेनिस, I love you all the time, you're my favourite. त्यसै मैले नाम लिन बिर्स्यो भने नरिसाउनु। सत्यम, सत्यम जो मसँग सेटदेखि नै छ, हरेकचोटि मेरो गाली खाएर पनि हाँसेर बसिरहने Satyam, I love you more. सबै टेक्निसियनहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु। सुक्र दाई, बब्लु दाई, तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई thank you. यदि मैले नाम लिन छुटाएँ भने मेरो नाम चाहिँ लिएन नभन्नु होला। सबैलाई उत्तिकै रेस्पेक्ट छ, सबैलाई उत्तिकै सम्झना छ। स्पेसली thank you हामीलाई यो यति धेरै हामीले तिनवटा क्यामेराले खिचेका थियौँ, हामीलाई त्यो कुराबाट सपोर्ट गर्ने रजत दाई र पुरु दाई बिना यो सोच पनि सम्भव थिएन। आज त सबै सम्भव भइसक्यो होइन। सोचमा पनि मलाई सपोर्ट गर्ने पुरु दाई, मेरो हरेक कुरालाई चाहिँ अगाडि बढाउन, म्याम तपाईँ फिमेल एनर्जी होइन, मेल एनर्जीको साथ अगाडि बढ्ने केटी हो, तपाईँले मात्रै सक्नुहुन्छ भनेर हर टाइम ऊर्जा दिने मेरो पुरु दाई, thank you so much. मसँग दुःख सुखमा साथ हुने, ल्याङल्याङ गरे पनि मैसँग भइरहने सबिन भाइलाई पनि thank you होइन। मेरो कलाकारहरू त नेपाली फिल्म इन्डस्ट्रीको ताराहरू हुनुहुन्छ सबैजना, उहाँहरू मेरो फिल्ममा अट्नु भएको छ, त्योभन्दा गौरवको कुरा के होला मलाई होइन। यो कलाकारहरूसँग म आगामी दिनमा पनि सधैँ काम गर्न चाहन्छु, किनभने उहाँहरूको सपोर्ट, उहाँहरूको माया बिना आज हामी 55 डेजमा पुग्दैनथ्यौँ। स्टिल we are together, 55 डेजमा छौँ तर हामी सँगै छौँ, यो ठुलो उपलब्धि हो। र सुमन नाताले हामी दिदी भाइ हौँ होइन, तर पनि के भन्छ सिनेमालाई ट्रस्ट गर्नु ठुलै मुटु चाहिन्छ होइन। बाहिरको मान्छे आउटसाइडर भएर उसले दिदीलाई होइन चलचित्र पिताम्बरलाई ट्रस्ट गरेर इन्भल्भ भएको थियो र आजसम्म पनि हामी सँगै छौँ। हरेक दुःख सुख हामीले सँगै फेस गऱ्यौँ र आगामी दिनमा पनि हामीले चलचित्रलाई पनि केही टेवा दिन सकौँ र दर्शकहरूलाई पनि योभन्दा उत्कृष्ट चलचित्र दिन सकौँ भनेर साथसाथै छौँ। Last not the least my brother Vishal Chaulagain. जहिले पनि छोरी मान्छेलाई एउटा बाउ, भाइ या हस्बेन्ड गतिलो पऱ्यो भने सहज हुन्छ भन्छ नि, मेरो लागि मेरो भाइ छ होइन। अहिले त मलाई केही गर्नु पऱ्यो भने डर किन लाग्दैन भने पछाडि भाइ छ भन्ने छ। यत्तिकै सपोर्टिभ भाइ पायो भने धेरै अगाडि बढ्न सकिन्छ। र यो भाइलाई थियो। अर्को प्रड्युसरलाई भन्नुपर्दाखेरि विशाल, पुरुदाई र सुमनजी, मैले जुन क्यानभासको सिनेमा बनाएँ, जसरी मलाई सपोर्ट गर्नुभयो त्यो तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई हृदयदेखि नमन। मबाट भएको भुलचुकहरू पिताम्बर 2 मा सम्भवतः म मिलाउने कोसिस गर्छु। Thank you so much.
फिल्म पिताम्बरमा प्रदीप खड्का, दयाङ राई, सुरक्षा पन्त, दिव्या रायमाझी जस्ता कलाकारहरूको दमदार अभिनय रहेको थियो। अब यसको दोस्रो भागमा भने लोकप्रिय नायक अनमोल केसीको समेत सम्भावित सहभागिताबारे चर्चा सुरु भएको छ। सो चर्चा त्यसबेला तातिएको हो जब निर्देशक चौलागाईले नायक अनमोल केसीसँगको भेटवार्ताको तस्बिर सार्वजनिक गरिन्। तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा पिताम्बर २ मा अनमोलको प्रवेश हुने सम्भावनाबारे व्यापक आंकलन गर्न थालिएको छ। यद्यपि निर्देशक चौलागाईले अहिलेसम्म अनमोलको कास्टिङको विषयमा भने कुनै पनि औपचारिक पुष्टि गरेकी छैनन्, तर उनले अनमोलसँग काम गर्ने चाहना पहिलेदेखि नै रहेको र आगामी प्रोजेक्टमा यस्तो सम्भावना खुल्ला रहेको स्पष्ट पारेकी छिन्। पिताम्बर २ को स्क्रिप्ट निर्माणको चरणमा रहेको जानकारी निर्माण पक्षले दिएको छ। फिल्म कहिलेबाट छायाङ्कनमा जाने भन्ने कुरो भने टुङ्गो लागिसकेको छैन। सम्भवतः 2082 सालको प्रारम्भमा छायाङ्कन सुरु गर्ने लक्ष्य लिएको बताएको छ। नेपाली फिल्म उद्योगमा फ्रेन्चाइज बनाउने प्रयास बढ्दै गएको बेला पिताम्बरको सिक्वेल घोषणा हुनु आफैमा महत्त्वपूर्ण मानिएको छ। अब दर्शकको नजर भने पिताम्बर २ को स्टार कास्ट, छायाङ्कन र प्रदर्शन मितितर्फ केन्द्रित हुने निश्चित देखिएको छ।